भएको छ अनि प्रत्येकलाई अनि यो समय उहाँले राखिदिनु भएको छ। अनि त्यो चाहिँ हाम्रो अति बहुमूल्य समय हो आज आराधना गर्नलाई, परमेश्वरसँग भेट्नको लागि। अनि सुरुको प्रार्थना गर्नेछौँ, प्रभु हामी तपाईँको चरणमा आउँदैछौँ भनेर हामी प्रार्थना गर्नेछौँ। केही त्रुटिहरू छ भने प्रभुलाई क्षमा माग्दै आजको सेवामा अगाडि बढ्नेछौँ। अनि उहाँ हामीसँग हुनुहुन्छ, किन उहाँ चाहिँ जहिले सदाको परमेश्वर हुनुहुन्छ। हुन्छ, प्रार्थना सोधेर ल। धन्यवाद स्वर्गीय बाबा, म तपाईँलाई सुन्दर दिनमा धन्यवाद भन्दछु बाबा, किन तपाईँ 6 दिनसम्म तपाईँका छोरा अनि छोरीलाई अनि विभिन्न ठाउँमा विभिन्न जग्गामा तपाईँले सुरक्षा राख्नुभयो बाबा। अनि आज सातौँ दिनमा विश्रामको दिनमा, पवित्र दिनमा अनि आशिषको दिनमा प्रभु आज यो पवित्र भवनमा तपाईँले ल्याउनु भएको छ। ओ साँच्चै यो एउटा घर मात्रै हो, आज यो मण्डलीले प्रभु तपाईँको महिमाको लागि ठाउँमा खडा भएको छ। किन तपाईँ राजाको राजा र प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हिजो र अहिले पनि सदाको परमेश्वर तपाईँ हुनुहुन्छ। आज र अन्तको परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। म अल्फा र ओमेगा परमेश्वर, आज यसै गरी तपाईँ यहाँ उपस्थित भइसक्नु भएको छ अनि हरेक साथमा उपस्थित भइसक्नु भएको छ। कारण पवित्र आत्मा परमेश्वर, आज यो हप्ताभरिमा विभिन्न ठाउँमा गए तापनि प्रभु कति राम्रो शब्द बोलेको छु होला, राम्रो कारण हेराइ विचारमा अनि सोचमा हरेक कुरा चुकेको छौँ भने प्रभु, यसै तपाईँलाई यो ठाउँबाट क्षमा माग्दछौँ। म स्वयं मण्डली परिवार अनि प्रत्येक गल्ती गरेको तपाईँ क्षमा गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। अनि आज हरेकको हृदयमा तपाईँ आज प्रवास गर्नुपर्ने प्रार्थना गर्दछु। हाम्रो यो पूरा शरीर मात्र तर सबै कुरामा तपाईँमा हुनुहुन्छ भने प्रार्थना गर्दछु। यो परमेश्वरको मन्दिरमा आज तपाईँ अनि प्रत्येकको साथमा भएकोमा धन्यवाद दिन्छु प्रभु। आजको सेवाको लागि प्रभु अनि सुरु गर्नलाई तपाईँले प्रभु अनुमति मागिसक्नुभयो, किन तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँलाई थाहा छ। आज यो समयमा तपाईँ अनि प्रत्येकको साथमा रहेको छ। अनि प्रभु आजको सेवालाई प्रभु तपाईँको धन्यवाद दिँदैछु। अनि हरेक टाढा नजिकबाट आएको छौँ, कति आउँदै हुनुहुन्छ प्रभु, उहाँको साथ पनि तपाईँ रहनुहोस् भनी प्रार्थना गर्दछु। विशेष गरी प्रार्थना गर्दछु प्रभु, आजको प्रभु सञ्चालक छोरीलाई, वर्षी गर्ने छोरालाई र पत्नीलाई, तपाईँको छोरीलाई तपाईँले प्रशस्त शक्ति सामर्थ्य दिइसक्नु भएको छ। अनि गाउनमा प्रभु तपाईँको अभिषेक बग्दैछ। गाउनमा हरेक आज प्रभु गाउन बजाउन प्रत्येकमा तपाईँको शक्ति सामर्थ्य अनि अभिषेक भएको म घोषणा गर्दछु। आजको आराधनामा परमेश्वर अनि आजको सङ्गतिमा परमेश्वर हरेक शरीरमा भएका अनि हरेक रोग बिरामी छुटकारा भएको म घोषणा गर्दछु। कति आनन्द र शान्ति लिएर आज प्रभु अनि हरेक व्यक्ति आफ्नो गन्तव्य फर्किनेछ प्रभु भनेर प्रार्थना गर्दछु। अनि हरेकले आजको वचनले हरेक हृदयलाई आज पगाल्नेछ। आराधनाले परमेश्वर तपाईँ स्वयं ठाउँमा आज आउँदै हुनुहुन्छ भने प्रार्थना गर्दछु। किन तपाईँ जीवित हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज मानिस जातिलाई प्रभु आराधना महिमा गरेर तपाईँले चुन्नुभयो प्रभु, आफ्नै स्वरूप आफ्नै प्रतिरूप बनाएको कारणले गर्दा प्रभु यति तपाईँले प्रेम गर्नुभएको छ मानिस जातिलाई प्रभु, तपाईँले कसैलाई पनि अनि छुटाउनु भएको छैन। अनि हरेक व्यक्तिलाई प्रभु तपाईँको महिमाको लागि तपाईँले आज चुन्नुभएको छ। अनि हजारौँ बिचबाट तपाईँले आज हामीलाई ऊ निकाल्नु भएको छ। आज तपाईँले हामीलाई यो ठाउँमा राख्नुभएको छ। कारण किन सारा मानिसहरूलाई प्रभु अनि आराधना गर्नुहोस् भने तपाईँले यो ठाउँमा आज खडा गर्नुभएको छ। प्रभु धन्यवाद छ प्रभु, आजको सेवाको लागि धन्यवाद छ प्रभु। यो ठाउँमा चार कुना चार किल्ला हामी यसमा बाँधिसकेका छौँ। यो ठाउँ तपाईँको सुरक्षा तपाईँले सुरक्षा गर्नुभएको छ। र कुनै पनि बाधा आपत्तिको समस्या छ भने पनि, अल्छीपनहरू छ भने पनि, वचन सुन्दै गर्दा निद्रा लाग्ने हरेक कुरा छ भने पनि नाश र ईश्वरको खबरदार, तैँले के गर्न सक्दैन छैन घोषणा गर्दछु। तर 2000 वर्ष त आज हारिसकेको छ, तर सबै शिरहरू आज अनि कुचिसकेको छ। आज परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। अनि हामी प्रेम गर्ने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवाको लागि। अनि सुरुदेखि विषय तपाईँ हरेक भागहरू पनि आत्मा तपाईँ स्वयं रहनुहोस् भन्दै आशा गर्छु जिउँदो येशूको नाममा।